ल साथीहरू, हामी यतिखेर धरान श्रम संस्कृति पार्कमा हामी आइसकेका छौँ। हामीले बाइकहरू यता पार्क गरेर यहाँदेखि चाहिँ अब हामी यहाँ तल घुम्नेछौँ। यहाँ चाहिँ गेट रहेछ, यहाँदेखि चाहिँ प्रवेश। मेरो दुईजना दिदीबहिनीको इन्ट्री। कता हिँड्नुभएको तपाईँहरू अनि?
त्यहीँबाट गएको छोरी।
ए यहाँ हाम्रो यता हाम्रो गुरुबाहरू पनि आउँदै हुनुहुन्छ। अनि भाइ उहाँहरूले चाहिँ खै के किन्नु भएर ल्याउँदै हुनुहुन्छ। ल तपाईँहरूलाई स्वागत छ है, यता स्वागत छ तपाईँहरूलाई
हुन्छ, धन्यवाद।
संस्कृति पार्क के अरे पार्कमा आइपुग्यो।
श्रम संस्कृति पार्कमा है त। ल
श्रम संस्कृति पार्क घुम्न
पार्कमा घुम्न हामी आयौँ है आज। ल म पनि यता छु साथीहरू।
आइसक्यौँ।
अब यो पुल भनौँ अथवा यो हिँड्ने धेरै तपाईँहरूले हेरिराख्नु भएको छ सोसल मिडियामा।
ल
आज हामी पनि यहाँ छौँ, तर यहाँ आउँदा अलिकति छुट्टै रहेछ फोटोमा हेरेर। यहाँ खोला पनि थुप्रै छ यता। यहाँनिर उयो पनि छैन नि सिस्टम टिकटको, छैन र?
छैन
हो र, फ्री पो हो। यो त अति राम्रो रहेछ। ल पानी आएर खोला माथि पानी परेछ। यहाँ ब्रिज, यहाँको चाहिँ खोला चाहिँ मजाले बगिरहेको छ। हाम्रो
हजुर,
अमर भेनाले चाहिँ फोटो लिँदै हुनुहुन्छ यहाँ।
अलिकति अलिक मुनि डाउन हुनुभयो हो, अलिकति माथि माथि साह्रै छ हो, अझै अलि अझै अझै
हर्क साम्पाङले त चस्मा लगाएको छैन है, खोल्नु त।
ए हामी चाहिँ अहिले अब टिकट काटेर पनि भित्र प्रवेश गरिसकेका छौँ।
पार्टी धरान
अब यहाँ चाहिँ निकै नै शीतल रहेछ होइन, हावापानी पानी परेर पनि होला सायदै। ऊ माथि चाहिँ धरान देखेको। अनि हजुरलाई कस्तो फिल भयो आज गुरुबा धरान?
रमाइलो लाग्यो। उसमा नेटमा मात्रै हेरेको, रियल हेर्न पाइयो।
हजुर, रियल हेर्नु पाइयो, घुम्नु पाइयो है।
वातावरण राम्रो छ, शीतल।
एकदम शीतल छ है।
मनु बहिनी पनि ढुङ्गा उचालेको।
यो ठाउँलाई चाहिँ जे होस् बनाउनु भएको यो उहाँले चाहिँ। हजुरले फोटो लिनुभयो है?
दामी नि, मैले यहाँ श्रम गरेको, ढुङ्गा उचालेको।
ओहो, त्यही त है।
अनि यहाँ ठिक छ।
ल जे होस् हाम्रो माननीय हर्क साम्पाङको
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशको लागि मर्न सकौँ।
मर्न सकौँ, वाह वाह है। यहाँ चाहिँ सिरुपाते पनि छ है फेरि। अब हामी माथि मासतिर चढ्छौँ। तर यो चाहिँ खोला रहेछ, लगभग खोलालाई पनि उहाँहरूले चाहिँ मजाले बनाउनु भएको रहेछ।
होइन, एरिया ठुलो रहेछ नि यहाँ, वारिपारि कहिले घुमिसक्नु?
ठुलो ठुलो त ठुलै छ, एक घन्टा लाग्छ होला घुम्नु त यहाँ माथिदेखि। हजुर ल ल, ए तपाईँहरू चाहिँ यहाँदेखि प्रवेश र यहाँ पर यहाँ पुल छ मजाको।
छैन भने त उँभो जानु पाउँदैन है।
हामी एकैछिन फोटो लिन्छौँ अब। ल यहाँ चाहिँ मजाको दृश्य पनि रहेछ। यहाँ चाहिँ पानी, यहाँदेखि हामी अब ऊ माथि जान्छौँ। पुरा खोलाको साउन्डले गर्दाखेरि अब खासै के सुनिएन, मेरो भोइस कस्तो आउँदैछ कोन्नी। त्यहाँदेखि चाहिँ भिजिट उँधो हेर्नुपर्ने होला सायद, राम्रो देखिन्छ होला है। आम्मा भ्यागुता कत्रो माछा पनि रहेछ।
के चाहिँ?
ल यहाँ अब पारी जाँदैछौँ हामी।
खोलाले गर्दाखेरि आम्मामामा केही पनि साउन्ड सुनिएको छैन है। कोका खोला यही हो?
होइन होला यहाँ अनि ट्याङ्की कहाँ छ त अन्त?
होइन, कोका खोला यही हो?
होइन हौ, कोका खोला त उता पता ऊ
ए आम्मामा केही सुनिएन आवाज।
होइन होइन, त्यो काठमाडौँ जाँदाखेरि हिँड्ने बाटोमै आएको होइन अहिले हामी।
ल आउनु है, आउनुहोस् है।
कहाँबाट छुट्छ बाटो? म त्यहाँ आउँदा याद गरेर
तल बर्ताने कहाँ?
होइन हौ, खोटानेदेखि हामी माथि आइसक्यौँ। माथि आउँदाखेरि कहाँबाट छुट्यो त? हामी धरान
ए होइन, तल त्यो
जाने बाटो कहाँ थियो? काठमाडौँ जाँदा चतरातिर जान्छ क्या, चतरा सबै
ए अलिक तलबाट नि तल अलिक
त्यो जङ्गल बिचबाटै।
उता ठुलो
ल है यस्तै छ। आम्मामा यता जाने कि उता जाने, म त आउनु है, आउनु है। बोट बिरुवाहरू पनि साह्रै मजा आएको रहेछ। श्रम संस्कृति पार्क। यहाँ पनि सानो ब्रिज रहेछ, माछाहरू। आम्मामा आउनु है, आउनु।
कति ठुल्ठुलो
क्या दामी दामी माछा हौ।
हो माछा त कत्रो कत्रो हो।
अँ माछा हेर्नुहोस् है ल, रातो माछा पर्ने सरसफाइ पनि रहेछ यहाँ व्यवस्था।
ल
माछाहरू
त्यो पाइपको स्टाइल बनाएको होला है, किन त्यसरी बनाएको?
यहाँ त बोट बिरुवा पनि सानो छैन नि।
राति भन्यो, एउटाले साङ्ग्रे भन्यो हो।
एउटा साइली भन्दो हो, एउटाले साइला भन्दो हो है, गोल्ली भन्दो हो, के भन्दो हो।
ल जाउँ होला हामी उता उतै,
अहिले बजार आइपुग्यौँ होला।
तिमीहरूले मनु पनि भन्दौ।
ल जाउँ। अझै पो बाँकी छ त, तल जाने बाँकी छ हाम्रो। म चाहिँ यहाँदेखि छिरेँ अब। आम्मा हो, सूर्यमुखी
ए यहाँ त होइन, ए टाढो छ है।
त्यो अर्को ठाउँ होला नि। हाम्रो गुरुबा चाहिँ उता ब्रिजमा सानो सानो बच्चाहरू हिँड्ने ब्रिज, उहाँ चाहिँ उता गेट। यहाँ घुम्नलाई एक दिनै लाग्ने रहेछ, मजाले घुम्यो भने। आम्मामा घुम्नु पनि निकै टाइम लाग्ने रहेछ। म गलै थाकेर बसेँ हौ एकछिन। हाम्रो गुरुबा माथितिर हेर्दै हुनुहुन्छ। ल दुईजना त माथि पो निस्किनु भएछ त। त्यहाँ माथिदेखि म देखाउँछु है त। माथि निस्किनु भयो तपाईँहरू है? ए यहाँ निस्क्यौँ हामी चाहिँ।
ए हङकङहरू
यहाँदेखि चाहिँ अब ड्रोन सर्ट है त साथीहरू। हामीसँग ड्रोन छैन, त्यही पनि ड्रोन यहाँदेखि चाहिँ हामी खिच्छौँ। हजुर आउनुहोस् न। ऊ दुईजना दिदीबहिनी के भएर तल के गर्दैछन् दुईजना।
कता धरान?
ल तपाईँकोमा फोटो पनि लिइदिन्छु ल।
होइन धरान है,
धरान ल फोटो पनि लिएँ मैले, पुरै धरान आउने अब फोटोसँगै। ल
ल मेरो पनि
ल जाउँ न।
धरान धनकुटा।
भिडियोसँगै फोटो पनि आउने यो चाहिँ तेर्सोमा है त।
होइन यो कहाँ खानु हो?
ल रेडी, लु भयो। अनि तिमीलाई कस्तो लाग्यो आज यहाँ घुम्नु आउँदाखेरि?
एकदमै रमाइलो।
रमाइलो?
हजुर,
बाटो कस्तो रहेछ आउँदाखेरि? कतिको यहाँ
बाटो ठिकै छ, राम्रै लाग्यो।
कति टाढा, कति किलोमिटर रहेछ यहाँ हाम्रो झापा दमकदेखि?
त्यस्तै होला हौ, अब मिटर किलोमिटर हेरिएन, भरे हेर्नुपर्छ, त्यस्तै 150 होला।
200 किलोमिटर होला लगभग, 150 हो। हाम्रो अमर भेना पनि थकित अवस्थामा बस्नु भएको छ। तपाईँलाई श्रम संस्कृति पार्कमा आउँदा कस्तो फिल भयो त?
यो श्रम संस्कृति पार्क एकदम राम्रो छ, श्रमबाट बनिएको।
हजुर
अनि सारा अब जनताहरूले यसरी नै हामीले जान्नुपर्छ श्रम गरेर, अनि श्रम गरेर मात्रै राम्रो हुन्छ भन्ने कुराहरू हामी यो धरान पार्कमा, श्रम संस्कृति पार्कमा आएका छौँ।
हजुर,
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई है। भनेपछि श्रम गर्नु के रहेछ भनेर यहाँ आएपछि थाहा हुँदो रहेछ। यहाँ हेर्नुहोस्, यो पहिला चाहिँ पुरै एउटा खोला भिर पाखा मात्रै थियो, तर हेर्नुहोस् त यस्तो मजाले त्यहाँ पनि बनाउनु भएको रहेछ। अनि अब यहाँ चाहिँ पहिला एउटा खोला मात्रै, एउटा पाखा थियो नि, तर यस्तो मजाले उहाँहरूले सिर्जना गर्नुभएको रहेछ है। एकदम मलाई खुसी लागेको छ यहाँ आउनु पाउँदा। अब हाम्रो गुरुबा त काठमाडौँदेखि आउनुभएको, तपाईँलाई कस्तो फिल भयो अनि
रमाइलो रहेछ धेरै, हावापानी नै राम्रो।
यहाँको हावापानी? हजुर,
अनि यो अप्ठ्यारो ठाउँमा राम्रो पार्क बनाएर वरिपरि हरियाली, अनि विशेष गरी पानीको मुहान अझै माथि होला है।
यो पानीको मुहान त कता हो कता।
त्यो भएर यस राम्रो रहेछ, धेरै मानिसहरू आउँदो रहेछन्। हामी चाहिँ बिहानै आइपुग्यो भने धेरै मानिस आइसकेका रहेछन्। रमाइलो छ, मानिसहरूले श्रम गरेर नै यति राम्रो पार्क बनाएर एकदमै मानिसहरूलाई मनोरञ्जन दिन सफल भएका रहेछन्।
यो श्रमदेखि हुने रहेछ नि त होइन?
धेरै राम्रो श्रम गर्दाखेरि एकदमै हुने रहेछ। एकदमै यो श्रम शक्तिका हाम्रो माननीय हर्क साम्पाङज्यूले सुरु गर्नुभएको अनि उहाँका टिमहरूले सुरु गर्नुभएको एकदमै राम्रो रहेछ। राम्रो भिजनरी व्यक्ति हुनुहुन्छ भन्ने कुरा मैले थाहा जाने। धन्यवाद।
हस्, धन्यवाद छ हाम्रो गुरुबालाई पनि है। साँच्चै नै यहाँ आउने घुमेर मात्रै थाहा हुन्छ श्रम संस्कृति पार्क अनि यहाँको मेहनत होइन। यो अझै पनि त्यहाँ काम गर्दै हुनुहुँदो रहेछ त्यहाँ पारी चाहिँ हेर्दाखेरि हामीले। अनि यस्तो यस्तो पाखाहरू चाहिँ पुरै श्रम गरेर उहाँहरूले चाहिँ यो एउटा निर्माण गर्नुभएको रहेछ। मैले पनि देखेँ आज, तर सोसल मिडियामा हेर्दै गर्दा आज चाहिँ प्रत्यक्ष रूपमा हेर्न पाउँदा साँच्चै नै आनन्द फिल भएको छ मलाई। यहाँनिर दुईजना लेडिजहरूलाई देखेको छु, उहाँहरूलाई म सोध्न चाहन्छु उहाँहरूलाई कस्तो लाग्छ त? ल, तपाईँहरूलाई स्वागत छ। आज श्रम संस्कृति पार्कमा आउँदा कस्तो फिल भइरहेको छ दिदी बहिनीहरूलाई?
एकदम रमाइलो भइरहेछ।
एकदम
हामीले यो सबै कुराहरू चाहिँ युट्युबमा फेसबुकमा मात्रै देखिरहेको, अहिले स्वयं आफै आउनु पाउँदा एकदम खुसी लागिरहेको छ।
अनि बहिनीलाई
मलाई पनि एकदम खुसी लागिरहेको छ। दिल गार्डन गार्डन हो गया।
दिल गार्डन गार्डन हो क्या?
गार्डन गार्डन हो
श्रम
ल
गया,
संस्कृति पार्क गार्डन गार्डन है, होइन? अनि त्यही भएर गार्डन गार्डन
एकदम अच्छा है।
ल, म पनि छु, एकदमै रमाइलो राम्रो भयो अरे बहिनीहरूले।
इसलिए
एकदम।
ए बहिनीहरू त होइन त, एकजना मेरो श्रीमती पो त। ल ल जाउँ अब।
सोल्टिनी हो, सोल्टिनी हो,
खानपिन पनि हुँदैछ है, अब सरसल्लाह हुँदैछ, फोटो खिच्ने, फोटो चाहिँ एउटा फ्रेम एउटा सम्झना स्वरूप लाने विचार गर्दै हुनुहुन्छ यहाँनिर।
खाना खुवाइ हुँदैछ है। ल
के हुन्छ तपाईँ के भन्नुहुन्छ, बनाउनु पर्छ कि?
चेलीहरूले तर त्यही त यहाँनिर त चेलीहरूले चाहिँ एउटा फ्रेम बुढाहरूसँग बनाएर लाने भन्ने कुरा छ।
हजुर,
अनि भाइहरूले चाहिँ होइन हौ, हामीसँग क्यामेरा छँदैछ नि, खिचेर लाने हो, भित्तामा पर टाँस्ने हो भन्ने कुराहरू उहाँहरूको छ।
मान्दैको छैन,
हजुर,
यहाँ त मिलाउने बेला भइसक्यो।
यहाँ त गाह्रो पो पर्ला जस्तो छ है, तपाईँले मिलाउने बेला हो।
मिलाउनु पर्ने
कसरी समाधान गर्ने हो अब?
ल भनेपछि फोटो खिच्नै पर्यो अब होइन?
अब बाध्यता गरायो फेरि, नभए त फेरि घर गएर फेरि फोटो खिच्नु जाउँ भन्दा त फेरि खर्च लाग्छ।
ठिकै छ, खिचौँ न त होइन, सम्झना पनि हुन्छ अब एउटा होइन।
हो, गुड गुड, सम्झना स्वरूप।
ल ताली बजाउँ न त, हो ताली बजाउँ त ल।
ल
खै त ताली,
ल, मैले ताली बजाए सक्छु।
ताली पनि बजायो, मिलापत्र भयो यसले फोटो खिच्ने कार्यक्रम।
मिलाएको त्यो म
कसले बोक्छ अनि त्यो फ्रेम चाहिँ?
मिलापत्र भइसक्यो, वकिलले मिलापत्र गरिसक्नुभयो।
उहाँ वकिलज्यूलाई चाहिँ धन्यवाद।
कसले बोक्छ भन्ने
त्यो त्यत्रो फ्रेम
त्यो फ्रेम
प्रेम कसले बोक्छ?
कसले बोक्ने
ल
यस्तो छ अरे नि त, त्यहाँ फुट्ने चाहिँ सामान अहिले छैन अरे, नफुट्ने सादा खालको मात्रै छ अरे नि त,
झोलामा? अच्छा ए प्लास्टिक रहेछ।
ल
प्लास्टिकको मात्रै छ अरे।
हुन्छ अरे, भयो।
भइहाल्यो त अनि प्लास्टिकको मात्रै छ भने
अनि यत्रो बेर अघि नै थाहा पाएर आउनुभयो, कति बेला भयो हौ यो?
लु यो नसकिला जस्तो छ है, यो छिटो खानुहोस् है।
मान्दै मान्दैन। अनि
होइन, सिध्याउने होइन।
लु सुरु गर्नुभयो आइसक्रिम खानु यहाँ। अब धरान श्रम संस्कृति पार्कमा आएर
80 रुपियाँ खाउँ, लिनु लिनु।
बाहिर हेर्दा यस्तो दामी छ, भित्र कस्तो छ मलाई दिइहाल्नु भयो। इ आमामा यो व्हाइट कलरको पो राम्रो हुन्थ्यो कि क्या हो,
ल।
यो पनि दामी हो।
दामी हुन्छ है। अब गर्मीमा के गर्नु, खानै पऱ्यो।
कहाँ गयो होइन?
हजुर
बल्ल बल्ल खानु पाएको।
ल ला ब्याट्री लो भइसकेछ, फोटो पनि खिच्ने। ओहो ल दुईजना सालो सालो खै त।
ल सबैजना यो नक्सा पनि देखाउँ न।
ल रेडी आइसक्यो। आमा भिडियो पनि आइरहेछ है। तपाईँ पनि के भनिदिनुहोस् न, खाने मान्छे अब आउनुहुन्छ चट्ट
ठिकै छ त, घुम्ने आउनु यसरी हाम्रो पनि हुन्छ अलिअलि होइन।
सही कुरा गर्नु है तपाईँ।
सही कुरा गर्नुभयो उहाँले।
एकदमै फ्रेस
तपाईँहरू आउनुहोस् यहाँ गेट ठ्याक्कै यहाँनिर चाहिँ चिसो मजाको आइसक्रिम पाउँछ।
हाम्रो पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ होइन? डायलगै राम्रो क्या।
त्यसो त हर्क साङपाङ पारक पनि त।
चक्लेटी फ्लेभरको चाहिँ कुनै छैन कि हौ?
आइसक्रिम लभरहरू आइसक्यो।
फोनबाट दिनु, फोनमा
फोनबाट चोक्लेट।
मलाई चाहिँ नि भेनिला
छैन।
माथि लाग्यौँ है धरानतिर। अब धरानमा धरान हेर्न गइयो। मामा कत्रो ढोल बजाएको हो नि सिलाम सागमा पनि ठ्याक्कै यो। अब हामी अर्को पार्क छिर्दैछौँ।
हो यो चाहिँ हो।
हलजुवा कत्रो ठुलो क्या।
ल क्यामेरा फोटो पनि भयो, भिडियो पनि भयो है।
लु म
बजेको सुन्नु त।
ल जानुहोस्।
बनाइदिए घुम्ता घुम्ता।
ल।
ओहो साह्रै मजाले बज्दैन रहेछ नि त होइन।
अब कहाँ यता जानु हो? यताबाट अहिले त्यसो फेरि अर्कोपट्टि
ओहो हाम्रो हली दाई पनि हुँदो रहेछ।
यो चाहिँ मैले अस्ति बनाइराखेको है, यो हलजुवा। अनि यो चाहिँ मैले बनाएको बिर्सेँ खै को हो।
हो
मट्टीतेल हो
मट्टीतेल बोकेको यहाँ
ओहो मर्तेल आमामा लु फोटो पनि भयो।
यो, बोराको नुन अनि मट्टीतेल।
यत्रो भए त खतरा मात्रै बोक्छ होला।
हेर्नुहोस् त आनन्द छ नि त यहाँनिर।
यहाँ सुन्नुहोस् न, मगरको नाम आएन भन्नुभएको होइन, यहाँ मगर छ नि फेरि।
ए खै हो नि हो।
को दलबहादुर लुङ्गेली मगर।
ल चार्ज गर्नुहोस् है।
बसौँ त
के झऱ्यो?
क्यामेरा
गाडीको सरसर लुपुक छ त यहाँ।
हो र, हो रहेछ है साँच्चै।
अँ अटोको भन्दा राम्रो
सिट जस्तै छ है। अटोको भन्दा राम्रो रहेछ।
ठिक छ।
उहाँहरू चाहिँ गलेर यहाँ थकित अवस्थामा।
मैले
ए यता हाम्रो दाइले भारी बोकिराख्नु भएको छ। यता पनि हाम्रो दाजु बसिराख्नु भएको रहेछ।
पढौँ पढौँ, यो देखाइदिनु लागेर भन है।
पढ्नु त यहाँ उहाँ त आर्मी पो हुनुहुँदो रहेछ त,
ए मरिसकेको मान्छे पो रहेछ।
स्वर्गीय हाम्रो आर्मी साहबलाई पनि।
अर्जुन
खै सलाम गर्नु दुईजनाले, सलाम लु ठोक्नु त सलाम।
आर्मी अरे
ल यता फर्केर हौ।
यस्तो बताऊ,
ल यो हो नि त तरिका अनि।
उहाँ चाहिँ वीर गोर्खाली।
ढुङ्गा।
ढुङ्गा फुटाइमा
ल है फोटो पनि हुन्छ यहाँ, भिडियो पनि एकैचोटि। ल रेडी, माथि झन्डा पनि निकाल्नु। ल रेडी, लु भयो। ए दाजुले ढुङ्गा कुट्दै हुनुहुँदो रहेछ। यहाँ त कुर्सीसँगै सबैजना जनावरको यो सुगा होला, यता पान्डा, के हो यता चाहिँ चिल, यो चाहिँ के हो? ए यसको नाम बुवाले के के भन्छ, यसलाई चाहिँ चिले हो कि। यता चाहिँ के हो, मान्छे पो रहेछ, भाले। ल चस्मा लाएर ल भयो,
म हुँ श्रमदान याहु याहु
यो केमा ओढिएको छ?
टाँसिएको।
लु आमालाई आउनु पास्टर बुवा आउनु।
ल
ल
ल
म हुँ श्रमदान।
म त मुख दिएर
ल रेडी। फोटो पनि भिडियो पनि छ। ए अलरेडी ल तपाईँहरूको फोटो खिचिसकेँ मैले। ल ब्याट्री सकेछ मेरो,
ल
यता फोटो खिचाइ हुँदैछ। ल हामी चाहिँ यहाँ आरा धरानतिर प्रवेश गर्दैछौँ यतिखेर। आमामामा कता कता पुग्यो आज। यहाँ चाहिँ को दिदी हुनुहुन्छ? ए
रोटी बेच्ने दिदी रहेछ हौ।
रहेछ। ल हामी चाहिँ त्यहाँ जाँदैछौँ, म जाँदैछु र हामी भित्र जानु चाहिँ निषेध रहेछ। ल आरा धरान चाहिँ यो दुईजना दाजुहरूले काठ काटिराख्नु भएको रहेछ। खाने पानी पनि रहेछ यहाँनिर मजाको। हाम्रो गुरुबा चाहिँ माथि
ल
पानी यहाँको यसरी थापेर पानी पनि पाउँदो रहेछ।
ल
श्रम संस्कृति पार्कमा चाहिँ पानी खाँदैछु म।
ल यो वाबुकदेखि झरेको पानी।
मिठो रहेछ, मिठो एकदम।
ल
वाबुक हो यो?
यो चाहिँ वाबुक हो।
ए मजाले पानी खाइयो, अघाइयो, अब लागियो।
ल भयो।
तपाईँ खानुहुने हो? यो धरान देखियो, आरा धरान।
यो धरानमा यो आगो यो रुख छ नि मुढा, यसले चाहिँ के चाहिँ भन्नु खोजेको हो भन्ने कुरो पनि मैले निहालेर हेरेँ कि
अँ अँ के रहेछ वास्तविकमा भन्नु खोजेको त्यो
होइन। यो बिस्तारै भिडियो गर्नु हुँदैन र होइन।
हो?
मैले त
ल यो चाहिँ माथिबाट ड्रोन सर्ट है त। खोइ कहाँ छ?
माथि गयो, माथि यहाँ पेन।
ए ढेकी पनि रहेछ यहाँ, ओखली। पुतली पनि श्रम संस्कृति पार्क घुम्नु आएको रहेछ। ए आरल दाजुहरूलाई बाई बाई। अब
बाई बाई भोलि साइकल लिएर आउँछु म।
साइकल लिएर आउनुपर्छ है। ल
50 फुट चाहिँ राखिदिनु है मलाई, 50 फुट।
ल ल तपाईँलाई अब राखिदिनुहुन्छ होला।
त्यो त मै पारेको रहेछ नि, मै खनेको
खोइ ए
खिडकीबाट मै खनेको नि त। हो होइन नि, त्यति हो।
ए हो त।
यो तोङ्बा रोटी
हामी चाहिँ अब फर्क्यौँ है यहाँदेखि
है।
अब यहाँदेखि यसो
फर्क्यौँ। यहाँ पनि घुम्ने हो कि?
त्यो त छरिने कि यता छरिने हो?
अब यतादेखि छरिने नै हो।
खाइएको
यसो छिर्नु पाइन्छ कि?
ए म त उसको असारको मै दिदी।
ल यहाँ चाहिँ मेसिन गन कहाँ बस्ने?
चारवटा
ओ ल यतादेखि झरौँ आउनु है, छैन पो रहेछ बाटो। माथि भेलेटार जाने बाटो देखिँदैछ। सागमा लाउनु भयो है हजुरले?
मैले सिलाम सागमा लगाएँ। यहाँनिर बेच्नु हुँदो रहेछ,
रहेछ है। ल
कोमाले बेच्नु हुँदो रहेछ।
यी दजुरी
तपाईँहरू पनि आएर किनिदिनु होला यहाँनिर,
हजुर, दजुरी पिजुरी पनि बुमसास पनि छ हजुर।
साह्रै मजा मजाको रहेछ है सिलाम सागमा।
यी मजाको चिन्दा पनि छ, यी
ल हाम्रो आमाले बेच्नु हुँदो रहेछ।
उयो
ठ्याक्कै श्रम संस्कृति
बिनायो हङकङ पनि
बिनायो कङकङ,
जाने बाटोमै है। बिनायो है,
बिनायो कङकङ,
ए बिनायो कङकङ भन्ने चाहिँ यो।
बिनायो हङकङ, बिनायो यो बिनायो।
ए
झोला पनि छ, झोला
झोला पनि है, सानो सानो मजाको रहेछ।
हजुर, चिन्दो लगाएको झोला।
ल लु है त हामी लाग्यौँ ल।
हुन्छ, धन्यवाद।
यहाँ पनि फुल कस्तो दामी दामी। हजुर ल
50 रुपियाँ।
50 रुपियाँ त किनिदिनु न।
फुल त दामी रहेछ त है।
फुल त
यो पनि बुनेकै जस्तो छ त अनि।
सब कपडाको रहेछ।
सुदुहरूले बनाउँछ त यो फुल, सुदु दिदीहरूले।
हो ए
छिटो न 50 रुपियाँ।
ल ल हो, यो चिनो यही हो।
उस्तै उस्तै किनेको हामीले।
खै हाम्रो चाहिँ सिलाम सागमा अनि।
छैन।
किन लाउनु हुने र?
ल है यहाँ चाहिँ फुल पनि यस्तो मजा मजाले यो चाहिँ आफ्नै बनावट होला, अर्ग्यानिक तरिकाले है। फुल त लाने हो।
किन लानु?
लाली गुराँस, ए उहाँ रहेछ लाली गुराँस त। ए यहाँ चाहिँ रहेछ लाली गुराँस। ल
लाली गुराँस माथि भेट्छ, पाउँछ होला हौ डाँडातिर।
हामी बसन्तपुर जानुपर्छ।
माथि पाउँछ भेटेटारमा।
त्यो अहिले जाने ठाउँमा नि के पो
ल जाउँ सबैले बाई भन्नु।
भेडेटारदेखि माथि जान्छ के पो? यो माथि होइन भेडेटारदेखि यस्तो डाँडै डाँडा माथि जान्छ नि।
यता हो भने चाहिँ पाथिभरा मन्दिर सागरी गढी जान्छ।
हो सागरी।
लु बाई बाई सबैजनाले। अब श्रम संस्कृति पार्क बाई बाई।
ल बाई बाई। पार्कबाट अब हामी बिदा लिँदैछौँ है त, हामी जाँदैछौँ।
ल ल बाई बाई है त, अब पछि फेरि भेट्छौँ हामी।
भेटौँला।
ल हामी घुमिसक्यो र फर्किँदैछौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्यौँ है त।